नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशमा अहिले कनेक्टिभिटीका अनेक पक्षका बारेमा चर्चा परिचर्चाहरू भइरहेका छन्। जल यातायात क्षेत्रको विकासका क्रममा पनि पछिल्लो समय केही कामहरू अगाडि बढेका छन्। नेपालमा जल यातायातको विकास गर्ने भनेर विगतमा कतिपय जुन यातायात नीतिहरू घोषणा भएका थिए त्यसमा पनि जल यातायातको बारेमा चर्चा परिचर्चा भए तापनि खासै काम अगाडि बढ्न सकेको थिएन। सन् 1970 यता विभिन्न नदीहरूमा नेपालमा जल यातायातको सम्भावनाका बारेमा अध्ययन भए तापनि खासै काम अगाडि बढेन र पछिल्लो पटक नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले केही महिना अगाडि गर्नुभएको भारत भ्रमणको बेलामा नेपाल र भारतबीच जल यातायातको विकासमा सहकार्य गर्ने भन्ने विषयमा सहमति भएपछि यसले केही गति लिएको छ। यसै हप्ता नेपाल र भारतका अधिकारीहरूबीच नेपालको जल यातायात विकास गर्ने, भारतको जल यातायातको कनेक्टिभिटी कसरी गर्ने भन्ने बारेमा काठमाडौँमा छलफल भएको थियो। आजको बीज टकमा हामी नेपालमा जल यातायातको विकासको सम्भावना, यसमा गर्नुपर्ने कामहरू, आर्थिक रूपमा यसको उपदेयता, देखिएका चुनौती लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ जल तथा ऊर्जा आयोगको सचिवालयका सहसचिव तथा नेपाल सरकारले हालै गठन गरेको नेपाल भारतको जल यातायात सम्बन्धन टोलीका संयोजक माधव बेलबासेलाई आज हामीले आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। बेलबासे सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद गोपालजी।
हजुर, जस्तो अब नेपालका लागि एक हिसाबले भन्ने हो भने बेलबासेज्यू, अब नेपालका नदी नालाहरूमा सानसाना डुङ्गा चलाउने, कोशी जस्ता नदीमा स्टिमर चलाउने, अब कालीगण्डकी नदीमा केही स्टिमर चलाउने जस्ता कार्य भए तापनि अब कनेक्टिभिटी भारतसँग जोडेर जल यातायातको विकास गर्ने भन्ने विषय एउटा नौलो विषय भएको छ र नेपाल र भारतबीच जुन सहमति भयो प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा, यसमा पनि अब कति होला भन्ने धेरैलाई विश्वास देखिँदैन, बेला बेलामा यसमा टिप्पणी गर्ने गरिन्छ। कस्तो देखिन्छ जल यातायात को सम्भावना नेपालमा?
अब प्राकृतिक रूपले गङ्गा नदी एउटा ठुलो नदीमै पर्छ विश्वमा, जुन चाहिँ जसको चाहिँ हिउँद महिनाको ड्राई सिजनको फ्लो को करिब करिब 70% चाहिँ नेपालका नदीहरूबाट त्यो फ्लो चाहिँ प्राप्त हुन्छ।
हजुर हजुर
अब त्यो नदी फर्चुनेटली हल्दिया पोर्टसँग कनेक्सन गरिएको छ, कनेक्ट गरिएको छ। जान त अब गङ्गा नदी सिधै बङ्गलादेश पुग्छ, तर फरक्का बाँधमा त्यहाँ एउटा चाहिँ नहर बनाएर अनि त्यसलाई चाहिँ हुगली नदीमा कनेक्ट गरेर हुगली नदी मार्फत चाहिँ हल्दियामा कनेक्सन भएका छन्।
हजुर,
अब भारतीय पक्षहरू अथवा भारत भनौँ न, भारतले सन् 2014 देखि जल यातायातमा चाहिँ एग्रेसिभली विकास गर्नको लागि अगाडि बढेको छ।
अगाडि बढिरहेका छ। हजुर
यो कन्टेक्सलाई हेर्दाखेरि मैले अघि भने नेपालको गङ्गा नदीको ड्राई सिजन फ्लोको 70% नेपालको नदीबाट हुन्छ। त्यसमा पनि मेजर तिनवटा नदी भए, कोशी, नारायणी र कर्णाली। अब यो तिनवटा मेजर नदीबाट कनेक्सन भएको र गङ्गा नदीमा चाहिँ जल यातायात हल्दियाबाट अलाहाबादसम्म 1620 किलोमिटरमा जल यातायातको विकास गर्ने भनेपछि अब हाम्रा नदीहरूबाट चाहिँ त्यत्रो ड्राई सिजनको फ्लो चाहिँ त्यहाँ चाहिँ जाने, हाम्रा नदीहरूमा पनि सञ्चालन गर्न सक्ने अवस्थाको बारेमा पनि स्वाभाविक रूपले चर्चा परिचर्चा हुनु स्वाभाविक हो। र यसरी हेर्दाखेरि चाहिँ भारतले नै NW37, अब नेसनल वाटरवे 1 भनेर चाहिँ हल्दियाबाट अलाहाबादसम्मको 1620 किलोमिटरलाई विकास गरिराखेको छ।
हजुर हजुर
त्यसै गरेर चाहिँ नारायणी नदीमा NW 37 भनेर नेसनल वाटरवे भनेर तपाईँको चाहिँ कन्फ्लुएन्स पोइन्टदेखि लिएर गङ्गा नदी र नारायण नदीको कन्फ्लुएन्स पोइन्टदेखि वाल्मीकि नगरसम्म चाहिँ नेसनल वाटरवे 37 भनेर विकास गरिराखेको छ। त्यसै गरेर कोशीमा चाहिँ कुर्सेलाबाट चाहिँ हनुमान नगरसम्म चाहिँ उहाँहरूले NW 58 भनेर चाहिँ विकास गरिराख्नु भएको छ। भनेपछि त जल यातायातको कनेक्टिभिटीको हिसाबले त विकास भइ नै हुने, अब भनौँ ट्रिगर गरिसकेको छ, ट्रिगर चाहिँ गरिसकेको छ, सुरु भइसकेको छ।
हजुर सुरु भइसक्यो। अहिले अब नेपालको जुन सम्भावना छ, गण्डकी बेसिन, कोशी बेसिन,
र कर्णाली
कर्णाली बेसिन, यसमा जल यातायातको प्रारम्भिक केही अध्ययन त भयो विगतमा पनि, होइन सरज्यू, तर खासै रूपमा त्यति ठोस अध्ययन प्रतिवेदन आएन र अहिले यिनीहरूको हाम्रो सम्भाव्यता अध्ययनमा यहाँहरू कहाँ हुनुहुन्छ अहिले?
यो हजुर। अब हेर्नुहोस्, मैले यसलाई चाहिँ अब यो दुईटा चिज, दुईटा विषयलाई चाहिँ छुट्याउँ।
हजुर
नेपालभित्रको जल यातायात विकास गर्ने विषय एउटा भयो अघि, नेपालको बाउन्ड्रीभित्र विकास गरिने जल यातायातलाई एकछिनलाई पछि राखौँ।
हजुर हजुर
अब हाम्रो चाहिँ उद्देश्य अथवा नेपाल सरकारले चाहिँ खास गरी प्रधानमन्त्रीज्यूले नै उठाइराख्नु भएको विषय चाहिँ जल यातायातको कनेक्टिभिटी नै हो, हैन? किन यो जल यातायात नेपालभित्रको जल यातायातको चाहिँ आफ्नै आर्थिक चाहिँ केही उपादेयता होलान्, त्यसमा चाहिँ त्यसको विश्लेषण गर्ने अर्कै पक्ष भयो। तर स्पष्ट रूपमा चाहिँ हामीलाई हल्दिया पोर्टसँग जल यातायातको माध्यमबाट नेपाललाई जोड्ने भनेको त्यसको आर्थिक उपादेयता बिल्कुलै भिन्न छ, होइन? ट्रान्सपोर्टेसन कस्ट चाहिँ घट्छ। ट्रान्सपोर्टेसन कस्ट घट्नुको मतलब चाहिँ तपाईँले एक्सपोर्ट गर्ने सामानको मूल्य कम हुने भयो, इम्पोर्ट गर्ने सामानको मूल्य पनि कम हुने भयो। यसले गर्दाखेरि इन्टरनेसनल मार्केटमा कम्पिटिटिभ हुने भयो हाम्रा गुड्स। त्यसै गरेर चाहिँ उपभोक्ताले सस्तो मूल्यमा चाहिँ हाम्रा उपभोग्य सामान वस्तुहरूको चाहिँ उपयोग गर्न पाउने भए। यसको आर्थिक उपादेयता आफ्नै ठाउँमा छ, यसको आफ्नै चाहिँ फाइदा छन्। र त्यसपछि चाहिँ जहाँ पनि जति धेरै अप्सन दिन सक्यो जुनसुकै मुलुकमा पनि अहिले हामीसँग अप्सन भनेको चाहिँ यातायातमा हवाई यातायात छ। बहुमूल्य सामान थोरै क्वान्टिटीमा लैजानु पर्नेछ भने हवाई यातायात गर्नुहुन्छ, बल्कमा लैजानु छ।
अब यातायातबाट जाने चलन छ। हजुर
हामीसँग रेलवे कनेक्टिभिटी छैन त्यति राम्रो अहिलेसम्म, अब बिस्तारै विकास भइरहेको अवस्था छ। तपाईँले सडक प्रयोग गरिराख्नु भएको छ, पहाडमा चाहिँ बोकेर ढुवानी गरिराखेको छ, होइन?
जहाँ जहाँ जे जे उपलब्ध छ त्यसले
अब जे जे तर अब यो चाहिँ कस्तो भन्दाखेरि यी चाहिँ विकल्पहरू चाहिँ हामीले चाहिँ उपलब्ध गराउने राज्यको दायित्व हो, होइन? अब सडक यातायात, रेल यातायात उपलब्ध भएसम्म जल यातायात, जसले गर्दाखेरि चाहिँ हाम्रा व्यापारीहरूलाई आफ्नो प्रड्युसलाई चाहिँ इन्टरनेसनल मार्केटमा सस्तोमा विभिन्न मोडबाट कुन कसको कति भ्यालु छ, कति क्वान्टिटी छ, कति कम्पिटिटिभ छ, त्यसको लागि चाहिँ उहाँहरूले त्यो सबै अड्कल गरेर अनि इन्टरनेसनल मार्केटमा लैजाने अथवा उताबाट चाहिँ सस्तोमा ल्याउने भन्ने विषय यो अप्सनको रूपमा चाहिँ आउन जरुरी छ। अर्को पक्ष के हो भन्नुहुन्छ भने बल्क भोल्युम, जल यातायात भन्ने बित्तिकै चाहिँ बल्क भोल्युम हो। बल्कमा चाहिँ तपाईँले सामान ल्याउनुको मतलब चाहिँ ट्रकमा एउटा ट्रक एउटा यदि मानौ 300 मेट्रिक टनकै जल यातायात सञ्चालन गर्न सक्यौँ भने पनि करिब करिब चाहिँ 25-30 वटा चाहिँ ट्रक बराबरको सामान चाहिँ हामीले चाहिँ एउटा चाहिँ उसमा भेसलमा ल्याउन सक्ने भयो। यसको मतलब चाहिँ तपाईँको चाहिँ वेयर एन्ड टियर, सडकको मेन्टेनेन्सका सवालहरू, यी सबै चिजबाट चाहिँ राज्यलाई ट्राफिक कन्जेसनका सवालहरू, होइन, धेरै चिजका सम्बोधन हुन्छन् नि त। त्यस कारणले गर्दाखेरि डिफ्रेन्ट मोड अफ ट्रान्सपोर्ट चाहिँ विकास गर्न जरुरी छ र हाम्रो जल पर्याप्त भएको देश हो, त्यस कारणले गर्दाखेरि जल यातायात चाहिँ विकास गर्नुपर्छ भन्ने विगतमा चाहिँ अब हाम्रो मेन कन्स्टेन्ट चाहिँ अब यो भारतको कारणले गर्दाखेरि पनि भारतमा भारतसँग हामी चाहिँ डिपेन्डेन्ट जल यातायातमा पनि छौँ। किन भन्दाखेरि हाम्रा नदी त भारतमै जाने हो। भारतले गङ्गा नदीमा विकास नगरेसम्म हामीले एकलौटी विकास गर्न सक्दैनौँ।
हाम्रो विकास।
अहिले भारतले जसरी विकास गरिरहेको छ त्यसैको फाइदा लिन चाहिँ हामीले प्रयास गर्नुपर्छ र यो चाहिँ जुन हिसाबले उहाँहरू अगाडि बढ्नु भएको छ एकदम सम्भाव्य देखिन्छ।
हजुर, जस्तो यसमा अब अघि यहाँले भन्नुभयो, अहिलेको हाम्रो फोकस, अहिलेको प्राथमिकता सिमाना, हाम्रो सिमानादेखि भारतको गङ्गासम्म जोड्ने चाहिँ हाम्रो प्राथमिकता यहाँले भनेअनुसार अहिले होइन,
हो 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 हो, निश्चित रूपले।
अहिले त्यही नै हो। अब नेपालभित्रै पनि अब बढी मात्रामा जहाजहरू चले भने अब ट्रान्सपोर्टको लागि अहिले अब हाम्रो एउटा पोर्ट बन्ला, अब मध्यम खालको जहाज जस्तो आउला, सबै सामानहरू सीमा क्षेत्रमै लानुपर्ने अवस्था आयो। अब बढी त ट्रान्सपोर्टकै कुरा होला अहिले होइन सचिवज्यू, मानिसहरूको आवत जावतभन्दा पनि माल सामानको ढुवानी जुन अहिले हामी बढी लागत परिराखेको छ हाम्रो निर्यातको लागि, आयातका लागि, त्यसलाई बढी फोकस हुने भयो। नेपालभित्रै पनि बढीभन्दा बढी स्थानमा यी जुन साधन आउँछन् सिमानासम्म, त्यसलाई भित्रसम्म ल्याउने तर्फ यहाँहरूको सोचाइ कस्तो हो?
अब हेर्नुहोस्, यो दुईटा हामीले नदीको नेचर हेर्ने हो भनेदेखि नेपाल एकदम कस्तो भने थोरै चौडाइमा 200 किलोमिटरभित्रै, एभरेजमा हेर्ने हो भने त अझै कम छ होला, 200 किलोमिटरभित्र तपाईँको चाहिँ सगरमाथादेखि लिएर चाहिँ 70-75 मिटरको चाहिँ समुद्र तटदेखि माथिको हाइटसम्मको हामीसँग चाहिँ एलिभेसन डिफरेन्स छ। अब यहीँभित्र उत्पन्न हुने नदीहरू यति थोरै थोरै स्ट्रेचमा चाहिँ बग्दाखेरि तिनीहरूको स्टिपनेस, तिनीहरूले चाहिँ अब त्यहाँको चाहिँ त्यो नदीका चाहिँ फिचरहरूले चाहिँ हामीलाई भित्र इन्टेरियरमा ठुला साइजका जहाजहरू को चाहिँ खास गरेर चाहिँ सामान ओसार पसार गर्नलाई ठुला कन्टेनरहरू लिएर हिँड्न सक्ने पहाडी नदीहरूमा सम्भावना न्यून छ। फेरि घुमाउरा छन् नदीहरू, त्यत्तिकै छ, रकी छन् होइन। अब तपाईँ चाहिँ अब यही त्रिशुली नदीकै किनार किनार हिँड्नुभयो भने पनि नदी गहिरा छन् तर साँगुरा छन्, टर्निङ छन्, त्यसले गर्दाखेरि चाहिँ हामीले भित्री भागमा चाहिँ जान सक्दैनौँ।
अलि भित्री पहाडी भित्री क्षेत्रमा आउने त सम्भावना भएन।
तर सम्मो भागमा जस्तै चाहिँ वाल्मीकि नगरमा भारतले नेसनल वाटरवे 37 अन्तर्गत नारायणी नदीमा जल यातायात विकास गर्ने क्रममा हामीले अब गण्डक बराजलाई क्रस गरेर हामी त्यहाँबाट चाहिँ कम्तीमा दास ढुङ्गासम्म चाहिँ सजिलैसँग त्यो चाहिँ करिब करिब तपाईँको चाहिँ 100 किलोमिटर जति देखिन्छ।
हजुर,
100 किलोमिटर काठमाडौँको नजिक आइपुग्ने रहेछ होइन। त्यो चाहिँ विकास गर्न सकिन्छ। तर त्यहाँ पनि केही केही चाहिँ टेक्निकल समस्याहरू छन् भन्ने विगतका चाहिँ प्रतिवेदनमा उल्लेख गरिएका छन्। अब त्यसलाई अहिलेको कन्टेक्समा अध्ययन गर्न बाँकी नै छ। यसरी प्लेनमा चाहिँ ठुला गर्न सकिन्छ।
सकिन्छ।
त्यसपछि साना साना चाहिँ स्टिमर टाइपका अथवा अलिकति अब टेक्निकली फिजिबल हुने ठाउँहरूमा चाहिँ अलि ठुला साइजका चाहिँ पानीमा चल्ने स्टिमर होस् अथवा चाहिँ
अलि यहाँले भन्नुभयो जस्तो अब त्रिशुली नदी माथितिर अलि पहाडी भागतिर जाने हो भने त यो पर्यटकीय दृष्टिकोणले मात्रै सीमित हुन सक्छ, व्यावसायिक कमर्सियल हिसाबले यसलाई।
मात्रै सीमित हुन सक्छ। एक्ज्याक्टली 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 एक्ज्याक्टली।
जस्तो यहाँले केही समय अगाडि भएको एउटा सेमिनारमा नेपालमा जहाज चलाउने हो भने हाम्रा नदीहरूमा बाँध बनाउनु पर्यो र कुनै हिसाबले अलिक चौडा बनाउनु पर्यो भनेर भन्नुभएको थियो। अब त्यतातिर यहाँहरूको सोच छ अहिले, जस्तो अहिले पनि पानी त जम्मा हुनु पर्यो होइन। अब भारत चाहिँ कनेक्टिभिटी गर्दा पनि अहिले अब खास गरी जाडो महिनामा पानीको बहाव निकै कम छ नेपालका नदीहरूमा। यो एउटा महत्त्वपूर्ण पाटो छ होइन सरसजी?
यो तपाईँले धेरैले चाहिँ उठाउने विषय उठाउनुभयो। नेपालको अहिले हामीसँग जुन हिसाबको चाहिँ वर्षा हुन्छ, पानीको उपलब्धता हुन्छ, हेर्ने हो भनेदेखि चाहिँ बर्खामा अत्यधिक पानी हुने अनि फेरि चाहिँ हिउँदमा चाहिँ एकदमै कम पानी हुने अवस्था छ, जसले गर्दाखेरि प्रश्न चाहिँ प्रायःजसो उठ्ने गरेको छ, बाढीको बेलामा पनि जहाज कसरी चलाउन सकिन्छ र एकदमै चाहिँ कम पानीको लेभल भएको बेलामा पनि कसरी पानी जहाज चलाउन सकिन्छ। त्यसको लागि चाहिँ कतै बाँध निर्माण गरेर त्यो बाँधबाट चाहिँ रेगुलेटेड फ्लोको आधारमा गर्ने भन्ने विषय चाहिँ पनि उठिराखेको अवस्था छ। अहिले त्यो विषय पनि यो छलफलका विषय हुन् होइन। हामीले बाँध बनाउने, हाई ड्याम्सहरू बनाउने, हाई ड्याम्सबाट चाहिँ कसरी फाइदा लिने, नगर्ने, कति बिजुली उत्पादन गर्ने, कति चाहिँ पानी रेगुलेट गर्ने भन्ने विषय चाहिँ अहिलेको यो वार्तामा नेपाल भारतको वाटरवे कनेक्टिभिटीमा कुनै सम्बन्ध छैन है।
हजुर,
अहिले हामीले चाहिँ हो त्यो आफ्नै पक्षमा छ। अब त्यो चाहिँ जति रेगुलेटेड फ्लो हुन्छ, जति गहिराई बढी हुन्छ, त्यति ठुला जहाज आउँछन्, त्यो चाहिँ निश्चित रूपले छ। अब 3 मिटर डेप्थ दिएर 45-50 मिटर चौडाइ दिने भनेदेखि हामीले चाहिँ 2500 मेट्रिक टनका जहाज ल्याउनु पर्छ, ल्याउन सकिन्छ हगि।
मोटामोटी रूपमा अलिकति मजला खालको जहाज चलाउनु पर्यो भने 8 मिटर जति गहिराई होइन,
अच्छा, अब म भन्दैछु, होइन चाहिँदैन। मैले के भनिरहेको छु भने 2500 यही नै अहिले भारतले चाहिँ गङ्गा नदीमा चाहिँ परिकल्पना गरेको अथवा प्लान गरेको चाहिँ साइज भनेको 2500 3000 मेट्रिक टनका क्षमता भएका चाहिँ बार्ज नै ल्याउने हो।
हजुर,
हामीले यदि अब त्यो त्यसको लागि टेन्टेटिभली 3 मिटरको डेप्थ चाहिँ बेस्ट हो होइन, पर्याप्त हुन्छ, पर्याप्त हुन्छ।
3 मिटर भयो भने यो हिसाबको चाहिँ चल्न सक्छ। हजुर,
र उहाँहरूको चाहिँ प्लानिङ त्यसैको लागि नै छ अहिलेलाई चाहिँ 3 मिटर डेप्थ चाहिँ
उहाँहरू 3 मिटरकै हिसाब चाहियो, त्यही अनुसारले फराकिलो पनि चाहियो,
हो, फराकिलो भने 50 मिटर त्यति भए पुग्छ।
50 मिटर
50 मिटरको कन्टिन्युसली 3 मिटरको डेप्थ भयो भनेदेखि चाहिँ त्यो चाहिँ फ्लो भन्नाले गहिराइ मेन्टेन हुनु पऱ्यो, फ्लो चाहिँ जरुरी भएन।
फ्लो भइराख्नु पर्यो। हजुर, गहिराइ मेन्टेन हुनु पर्यो। हजुर
अब ड्याम बनाउँदाखेरि चाहिँ निश्चित रूपले त्यो चाहिँ पानीको रेगुलेट गरेर चाहिँ गहिराइ मेन्टेन गर्नलाई सजिलो हुन्छ। यो भन्दैमा ड्यामै चाहिन्छ भन्ने अहिलेको लेटेस्ट जुन चाहिँ भारतको अनुभव र उहाँहरूले विकास गरेको टेक्नोलोजी, नदीमा चाहिँ इन्टरभेन्सन, नदीमा चाहिँ जस्तै चाहिँ अब ड्रेजिङ गर्ने, त्यसपछि उहाँहरूले चाहिँ त्यसलाई च्यानलाइजेसन गर्नलाई चाहिँ बन्डालिङ भन्ने चाहिँ बाँस प्रयोग गरेर चाहिँ एउटा टेक्निक विकास गर्नुभएको छ। यी सबै चिजले चाहिँ उहाँहरू के भन्नुहुन्छ भने 2 मिटर डेप्थ त पर्याप्त नै हो, 1.5 मिटर डेप्थमा पनि हामीले चाहिँ ठिकै साइजका चाहिँ सञ्चालन गर्न सक्छौँ। भन्नुको मतलब अब यो हिसाबले हेर्दाखेरि उहाँहरूले चाहिँ अब त्यो सर्टेन टेक्नोलोजी पनि खास गरी जहाजकै बार्जमा पनि डम बार्ज भन्नुहुन्छ, जसमा चाहिँ जसको चाहिँ इन्जिन छुट्टै हुन्छ, पुस गर्छ त्यसलाई। अब त्यसलाई चाहिँ 1.5 मिटर डेप्थ भयो भने पनि कम्फर्टेबली अलि ठुलै साइजको पनि गर्न सकिन्छ। भन्नुको मतलब पुरै 3 मिटर डेप्थ नै चाहिँदैन भन्ने छ।
हजुर हजुर,
यो कन्टेक्सले हेर्ने हो भनेदेखि अहिलेको उपलब्ध टेक्नोलोजीले यो बाँधको विषय चाहिँ बाँधले कम्फर्टेबल बनाउँछ, ठुलो साइज ल्याउनलाई मद्दत गर्छ, तर अहिलेकै एज it is अवस्थामा पनि अहिलेकै नदीलाई च्यानलाइज गरेर इन्टरभेन्सन गरेर चाहिँ हामीले चाहिँ यो जल यातायात चाहिँ विकास गर्नलाई चाहिँ रोकावट छ।
अहिले यहाँले भन्नुभएको जस्तो बाँध नबाँधिकन अथवा नदीलाई गहिरो नबनाइकन, फराक नबनाइकन अहिले जे छ त्यही अवस्थामा मझौला खालको, सानो खालको,
300देखि 600 मेट्रिक टन भन्ने मेरो अहिले, अथवा 300को हिसाब गरौँ होइन,
हजुर,
हामीले चाहिँ अब यो यसका विभिन्न इकोनोमिक्स हुन्छ होइन।
हो
अब हामीले चाहिँ अप्सन दिएर मात्रै पुग्दैन। हामीले के भनौँला, 100 मेट्रिक टनको चाहिँ जहाज चलाउँ भनौँला अहिले हो, 10वटा चाहिँ कन्टेनर अटाउने गरेर।
हो,
अब व्यापारीलाई त्यसले चाहिँ साँच्चीकै फाइदा गर्छ त, हेर्नु पऱ्यो नि त।
हेर्नु पर्यो।
उपयोगकर्ताले भोलि उपयोग नै गर्दैनन् भनेदेखि 100 मेट्रिक टनको ले कति फाइदा गर्छ, कति बेफाइदा गर्छ, यसको इकोनोमिक हेर्नुपर्छ। भोलि चाहिँ 300ले गर्दा ठिक्क हुन्छ कि 600 मेट्रिक टनको गर्नुपर्ने हो कि गहिराइ, त्यो हिसाबले चाहिँ गहिराइ भनेको चाहिँ तपाईँको चाहिँ यो ड्रेजिङ गरेर पनि अलिकति मेन्टेन गर्न सकिन्छ।
त्यसपछि चाहिँ अन्य च्यानलाइजेसनका चाहिँ प्रक्रियाबाट पनि इम्प्रुभ गर्न सकिन्छ र इभन जहाजै चल्दै गर्दाखेरि पनि त्यसको डेप्थ चाहिँ इम्प्रुभ हुँदै जान्छ भन्ने चाहिँ उहाँहरूले अनुभव सेयर गर्दै हुनुहुन्थ्यो। यसरी हेर्दाखेरि चाहिँ अब हेर्नुहोस्, यसको इकोनोमिकमा भन्न मलाई त्यहाँ प्रश्नमा कभर गर्ला नगर्ला एउटा इम्पोर्टेन्ट इन्फर्मेसन म तपाईँहरूलाई दिन्छु।
म यहाँसँग यसको आर्थिक पक्षबारे कुरा गर्छु।
म अलिकति पहिले त्योभन्दा पहिले म चाहिँ तपाईँलाई केही इन्फर्मेसन चाहिँ खास गरेर चाहिँ अब यो यसलाई रुचि पूर्ण तरिकाले हेरिराख्नुभएका व्यापारी साथीहरू पनि हुन सक्नुहुन्छ अथवा चाहिँ अन्य चाहिँ आम नागरिकलाई चाहिँ छ।
हजुर, अहिले के हो भन्ने जिज्ञासा छ।
त्यो कन्टेक्समा हेर्नुहोस्, भारतले चाहिँ दुई ठाउँमा इम्पोर्टेन्ट चाहिँ पोर्ट बनाएर टर्मिनल बनाइराखेको छ। एउटा चाहिँ यो नारायणी नदी मिसिने ठाउँमा कालुघाट भन्छ, कालुघाटभन्दा अलिकति पटनाभन्दा अलिकति माथि हो, तर जे होस् त्यसको आसपास भनौँ न, कालुघाटमा एउटा चाहिँ टर्मिनल बनाइराखेको छ।
हजुर
अर्को चाहिँ कोशी नदी मिसिने ठाउँको नजिकै चाहिँ साहिबगञ्ज भन्ने ठाउँमा पनि टर्मिनल बनाइराखेको छ। यो दुईटा टर्मिनल चाहिँ नेपालको लागि अत्यन्त महत्त्वपूर्ण छ। मैले यसको इकोनोमिक कुरा गर्दैछु। अब इस्यु के हो भन्नुहुन्छ भन्दाखेरि साहिबगञ्ज र कालुघाटसम्म भारतले 2500 एभरेजमा 2500 भनौँ न, 2500 मेट्रिक टनका चाहिँ बार्जहरू ल्याउने हिसाब गरिराखेको छ।
हजुर हजुर
यसको मतलब के भन्नुहुन्छ भने नेपालको हिसाबमा हेर्ने हो भने हल्दिया पोर्टका जति पनि सुविधाहरू थिए हामीले चाहिँ कालुघाट र साहिबगञ्जमा प्राप्त गर्न सक्छौँ। हगि यो नै अब साहिबगञ्ज 630 किलोमिटर वर आइसक्यो, हल्दिया पोर्ट 630 किलोमिटर वर आइसक्यो।
हजुर हजुर।
अब कालुघाट कुरा गर्नुहुन्छ भन्दाखेरि त्यहाँबाट 835 किलोमिटर चाहिँ टाढा छ। त्यति डिस्टेन्स चाहिँ हामीले कभर गरिसक्यौँ भारतीय सुविधाले गर्नु।
यदि हाम्रो विकास गर्यो भने त्यो अवस्था आयो।
अब हेर्नुहोस्, साहिबगञ्जबाट चाहिँ विराटनगर छ जम्मा 150 किलोमिटर भने है, साहिबगञ्जबाट विराटनगर 150 किलोमिटर हाम्रो एउटा चाहिँ औद्योगिक क्षेत्र।
हजुर,
अर्को चाहिँ कालुघाटबाट चाहिँ वीरगञ्ज 180 किलोमिटर छ, त्यो पनि चाहिँ औद्योगिक क्षेत्र हो। उत्पादन जाने, इम्पोर्ट र एक्सपोर्ट हुने ठाउँ प्रमुख यी दुईटा नाका भए। अब नारायणघाटमा तपाईँले चाहिँ नारायणी नदीलाई विकास गरेर अहिले हाम्रो चाहिँ फोकस भारतको भनाइ के छ भन्नुहुन्छ भने भारतीय साथीहरूको पक्षको भनाइ चाहिँ कोशीभन्दा नारायणीमा अलि राम्रो छ है भन्ने चाहिँ उहाँहरूको प्रिलिमिनरी अध्ययन छ।
नारायणी नदी उपयुक्त। हजुर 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 हजुर।
गहिराईको हिसाबले चाहिँ पानीको डेप्थ चाहिँ यहाँ राम्रो छ है भन्ने छ। अब कोशी नदी अलि फैलावट बढी छ, यसका ब्रेडेड च्यानलहरू धेरै छन्, सिल्ट धेरै छ, त्यसले गर्दाखेरि चाहिँ त्योभन्दा यो छ राम्रो। भन्नुको मतलब हाम्रो पनि अहिले फोकस चाहिँ विकास गर्ने हिसाबले प्रथम प्राथमिकताको हिसाबले नारायणी नदी नै हुने सम्भावना देख्छु म।
अहिले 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 प्राथमिकता नारायणी नदीमा।
अब नारायणी नदीमा ल्याउनुको मतलब तपाईँले भरतपुर ल्याउनुहुन्छ, नारायणघाट ल्याउनुहुन्छ। नारायणघाटबाट विराटनगर 400 किलोमिटर छ भने साहिबगञ्जबाट 150 किलोमिटर।
दूरीको हिसाबले निकै नै फाइदा।
उसले त अब चाहिँ कुनै पनि व्यापारीले त्यहाँबाट भन्दा त साहिबगञ्जबाटै सिधै विराटनगर लाने हो नि त।
हामी एकैछिन, हजुर सिधै लान, हामी एकैछिन रोक्यौँ सरस्वती, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
हस् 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 हस्।
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी नेपालमा जल यातायातको विकासको सम्भावना, अहिले भइरहेका कार्यहरू र कनेक्टिभिटी बढाउन र नेपालको व्यापार समेतको वृद्धिका लागि आर्थिक दृष्टिकोणले समेत उपयुक्त कति छ नेपालको जल यातायात, भारतसँगको कनेक्टिभिटी, यही बारेमा कुराकानी गरिरहेका छौँ। आजको हाम्रो कुराकानीमा हुनुहुन्छ जल तथा ऊर्जा आयोगको सचिवालयका सहसचिव तथा नेपाल सरकारले हालै गठन गरेको नेपाल भारतको जल यातायात सम्बन्धन टोलीका संयोजक माधव बेलबासे। केही बेरको विश्रामपछि पनि उहाँसँगको कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी नेपालको जुन कनेक्टिभिटीमा विभिन्न पक्षहरूको विकासको कुरा आइराखेको छ, अहिले रेल यातायातको कुरा आइरहेछ, आज हामी जल यातायातको विकासका बारेमा कुराकानी गर्दैछौँ र आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ जल तथा ऊर्जा आयोगको सचिवालयका सहसचिव तथा नेपाल सरकारले हालै गठन गरेको नेपाल र भारतको जल यातायात सम्बन्धन टोलीका संयोजक माधव बेलबासे। फेरि पनि स्वागत छ सहसचिव।
धन्यवाद।
जस्तो यहाँले विश्राममा जानु अगाडि आर्थिक हिसाबले जुन कलकत्ता बन्दरगाहसम्म हाम्रो जानुपर्ने बाध्यता छ नेपालको निर्यात आयातको लागि र अहिले विशाखापट्टनम बन्दरगाह अझ त्योभन्दा टाढा छ, त्यो कलकत्ताको हुगलीको सुविधा हामी धेरै नजिक प्राप्त गर्दैछौँ भनेपछि आर्थिक विश्लेषण अझ यसमा अलिकति विश्लेषण हुन बाँकी रह्यो होला, तर हामीलाई फाइदाजनक छ,
हल्दियाको निश्चित रूपले, निश्चित रूप
हामीलाई फाइदाजनक छ, तर सञ्चालन हुनु पर्यो।
होइन। अब यसै पनि कालुघाट र चाहिँ यो साहिबगञ्ज दुईटा चाहिँ जुन पोर्ट टर्मिनल चाहिँ भारतले निर्माण गरिरहेको छ, यसले नै वीरगञ्ज 180 किलोमिटर, विराटनगर 150 किलोमिटर।
हजुर,
मैले के भनिरहेको थिएँ भने भरतपुरमै पनि तपाईँले जहाज ल्याउनु भयो भने विराटनगरका व्यापारीहरूले चाहिँ साहिबगञ्जबाट सिधै लिएर आउनुहुन्छ।
कोशीको विकास नभए तापनि होइन, कोशी नदीमा नभए पनि नारायणीमा विकास भए पनि यता औद्योगिक क्षेत्रले फाइदा लिन सक्ने।
हो, साहिबगञ्जबाट सिधै लिएर आउनुहुन्छ। त्यो जरुरी छैन, जरुरी छैन, त्यो उहाँहरूलाई त्यो नै चाहिँ फाइदा हुनसक्छ भन्नुभयो।
हजुर हजुर हजुर
एउटा चाहिँ आकलन गर्दाखेरि अब तपाईँको चाहिँ वीरगञ्जलाई पनि वीरगञ्ज रिलेटिभ नजिक 130 किलोमिटर भए तापनि तर अब कालुघाटबाट चाहिँ फेरि नारायणीसम्म, नारायणीको प्रयोग गरेर आउँदाखेरि 270 प्लस 80 350 किलोमिटर चाहिँ तपाईँलाई चाहिँ जल यातायात प्लस अनि 130 किलोमिटर गर्नुभन्दा 180 किलोमिटरमा सिधै चाहिँ उहाँहरूले चाहिँ कालुघाट प्रयोग गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
त्यस कारणले यसले एउटा अप्सन चाहिँ दियो नि त, जे भए पनि अप्सनहरू चाहिँ तर पश्चिमको लागि चाहिँ धेरै उपयोगी हुन सक्छन्। र अर्को कुरा के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ जल यातायात जुन हामीले एउटा चाहिँ विकल्पको रूपमा दिन्छौँ भनेदेखि यो कतिको आकर्षित छ छैन भन्ने कुरालाई चाहिँ एउटा चिजले मात्रै हुँदैन। विकासका मोडहरू पनि अहिले हामीले चाहिँ भनौँ न इन्टिग्रेटेड कस्टम पोस्ट बनायौँ हो नेपाल भारतको चाहिँ सिमाना क्षेत्रमा। हामीले त्यो इन्टिग्रेटेड कस्टम पोस्ट बनाउँदाखेरि जल यातायातको त परिकल्पनै गरिएन त त्यहाँ त, होइन?
गरेन गरेन हजुर
अब त्यहाँ चाहिँ रेलवेका कनेक्टिभिटीका कुरा गऱ्यौँ होइन, सडकका कनेक्टिभिटीका कुरा गऱ्यौँ, तर जल यातायातको कनेक्टिभिटी खै त?
हो हो,
यदि तपाईँलाई चाहिँ त्यो सुविधाकै कारणले गर्दाखेरि पनि मान्छेलाई चाहिँ व्यापारीलाई जल यातायात भन्दा चाहिँ सडक यातायात प्रयोग गर्दाखेरि कस्टमदेखि लिएर त्यो क्लियरेन्समा सजिलो भइदियो भने त्यो फाइदा हुन्छ भने उसले जल यातायात प्रयोग नगर्न सक्छ हो।
त्यो फाइदा छ भने त्यता उसले त हो तुलनात्मक लाभको हिसाब त हुने भयो।
अब हामीले त्यो प्लानिङ गर्दाखेरि हाम्रो प्लानिङ चाहिँ रिओरिएन्ट गर्नुपर्ने अवस्था सिर्जना भयो नि त, होइन?
हो
अब यसलाई चाहिँ अब इन्टरमोडल जुन चाहिँ ट्रान्सपोर्टका सिस्टम छन्, मल्टिमोडल ट्रान्सपोर्टका सिस्टम छन् नि, यसलाई पनि इन्टिग्रेसन गरेर प्लानिङ गर्नु पर्यो कि यो त यो भर्खर चाहिँ बर्निङ इस्युको रूपमा आयो अथवा चाहिँ नयाँ चाहिँ विकासको रूपमा आएको छ भनेदेखि अब विकासलाई पनि त्यसरी ओरिएन्ट गरियो भनेदेखि जल यातायातबाट फाइदा लिन सकिने हुन्छ।
हो,
होइन? अब यसरी आइसोलेसनमा विकास गर्यो भनेदेखि त फेरि चाहिँ अब जल यातायातको एउटा टर्मिनल एक ठाउँ बनाउला अनि त्यहाँ चाहिँ अन्य सुविधाहरू केही नहुने, रोड कनेक्टिभिटी नहुने, रेलवेको कनेक्टिभिटी नहुने, इभन चाहिँ तपाईँको कार्गो हब भन्ने चाहिँ को विकास गर्नुपर्ने अवस्था हुन्छ।
फेरि फेरि
सारा कार्गोहरू चाहिँ वरपर नै हुनु पर्यो कि यो तिनटै चिज चाहिँ इन्टरनेसनल मार्केटसँग जोडिएका तिनटै यातायातका साधन चाहिँ को चाहिँ पहुँच भएको र इन्डस्ट्रीदेखि लिएर चाहिँ उत्पादन गरेका वस्तुहरूलाई सुरक्षित ढङ्गले पुर्याउने गरेर राख्न सक्ने पनि, चाहे चाहिँ एक्सपोर्ट गर्ने बेला होस् चाहे इम्पोर्ट गर्ने बेला, त्यो कार्गो हब चाहिँ राखेर अनि तपाईँलाई चाहिँ
हो हो त्यहाँ पुर्याउन सक्ने राख्ने सक्ने अवस्था चाहियो ल्याउने बेला। प्रक्रियाहरू सरल हुनु पर्यो र लागत, लाभ र लागतको सिद्धान्तमा पनि यो फाइदाजनक हुने स्थिति आउनु पर्यो अनि प्रयोग हुन सक्छ।
हो होइन
अनि इन्टिग्रेटेड एकीकृत रूपमा
त्यसलाई इन्टिग्रेटेड रूपमा चाहिँ तपाईँलाई त्यो विकासको परिकल्पना गर्नु पर्यो कि सम्बन्धित साझेदारहरूलाई राखेर चाहिँ व्यापारी साथीहरूलाई राखेर चाहिँ कसरी कुन ठाउँमा विकास गर्दाखेरि चाहिँ यो इन्डस्ट्रीलाई फाइदा हुन्छ होइन, आफ्नो प्रडक्टलाई चाहिँ कसरी इन्टरनेसनल मार्केटमा कम्पिटेटिभ बनाउन सकिन्छ भन्ने हिसाबले सोचेर गरेपछि मात्रै यो विकासको फाइदा हुन्छ।
हो हो
अदरवाइज कनेक्सन छ, अब चाहिँ चाहेको खण्डमा चाहिँ हामी तीर्थ गर्नलाई बनारस जान सक्छौँ है, जल यातायातबाट एउटा चाहिँ स्टिमर अथवा चाहिँ त्यस्तै खालको चाहिँ बार्ज के अरे चाहिँ चढेर भन्ने बाहेक फेरि यसबाट चाहिँ फाइदा लिन सकिँदैन। त्यस कारणले गर्दाखेरि जल यातायात एउटा चाहिँ माध्यमको रूपमा चाहिँ आयो यातायातको, र यसलाई चाहिँ अब हामीले चाहिँ इन्टिग्रेटेड रूपमा प्लानिङ गरेर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ देख्छु म।
पर्न जरुरी छ।
हो।
अब काठमाडौँमा जुन यहाँहरूको मिटिङ भयो यसै हप्ता गत आइतबार सोमबार भारतको पानी जहाज प्राधिकरणका अधिकारीहरूसँग कस्तो खास रूपमा अब विकास गर्ने बारेमा कस्तो छलफल भयो सर?
अब हेर्नुहोस्, यसमा चाहिँ दुईवटा आयाम छन्। एउटा चाहिँ नम्बर 1 टेक्निकल आस्पेक्टका कुराहरू छन्। नेपालमा अहिले उहाँहरूले जुन चाहिँ खास गरी यो मिटिङमा चाहिँ भारतले यो बिचमा के विकास गरिराखेको छ र त्यसबाट चाहिँ नेपाललाई कसरी फाइदा हुन्छ भन्ने विषयमा नै केन्द्रित भयो र उहाँहरूले चाहिँ आफूले गर्ने प्रस्ताव गरिएका, विकास भइरहेका अथवा चाहिँ काम सकिएका विषयहरूमा चाहिँ नै बढी केन्द्रीकृत भए छलफलहरू।
हो।
त्यसपछि यसबाट नेपाललाई चाहिँ कसरी फाइदा चाहिँ हुन सक्छ भन्ने विषयमा पनि छलफल गरिए।
अब यो भारतले हाम्रो सीमासम्म ल्याइदिने र त्यो ठाउँको पनि खास गरी जल यातायातको विकास गरिदिने, अरू त यहाँले अघि उल्लेख गर्नुभयो अब गोदामहरू चाहिएला, अब कस्टम क्लियरेन्स अफिसहरू चाहिएला, यी सबै चिजहरू त नेपालले गर्ने भयो।
यो हो
त्यहाँसम्म जल जहाज ल्याउनेसम्म काम चाहिँ उहाँहरू सहयोग गर्न तयार भएको केही सङ्केत भएको हो यद्यपि यो विषय अलिक
होइन, उहाँहरूले जस्तै चाहिँ अहिले बढी चाहिँ मैले भने नि उहाँहरूको चाहिँ नारायणी नदीमा अलिक फोकस छ है।
हजुर
नारायणी नदीको चाहिँ वाटरवेलाई विकास गर्नको लागि प्रारम्भिक कार्यहरू सम्पन्न गर्ने कार्य 2019 को डिसेम्बरसम्ममा उहाँहरूले सम्पन्न गर्ने नै चाहिँ कार्यक्रम रहेको छ।
हजुर हजुर हजुर
2019 को डिसेम्बरसम्ममा
हाम्रो नारायणी नदीसम्म
नदीको ठ्याक्कै वाल्मीकि नगरसम्म भनेको मतलब वारी चाहिँ नेपाल, पारी भारत,
वाल्मीकि नगर हजुर भारतीय सीमा जल सीमासम्म हजुर
वारी पारी नै भन्नु न, वारी पारी नै छ। त्यहाँ आयो भन्नु मतलब हामी कहाँ नि आयो।
हामी कहाँ
हामीले केही नगरिकन खालि चाहिँ एउटा चाहिँ माल सामान राख्ने पोर्ट बनाएर चाहिँ त्यहाँ व्यवस्थापन गर्न मात्रै गरे पनि पुग्छ अहिले चाहिँ न्यूनतम खर्चमा। होइन अब यसलाई चाहिँ अलि भित्रैसम्म नानघाटसम्म लैजान्छु, दासढुङ्गासम्म लिएर आउँछु भन्ने हिसाबले त्यो विकास गर्नलाई चाहिँ त्यही हिसाबका प्लानिङ गर्नु पर्यो। तर अहिले म केही गर्दिनँ भन्यो भने पनि आइसक्यो त जहाज त उहाँहरूले 2019 डिसेम्बरसम्ममा त प्रिलिमिनरी कार्य गरेर जहाज चलाउने कार्यक्रम बनाउँदै उहाँहरू त टेम्पोररी चाहिँ अस्थायी चाहिँ टर्मिनल चाहिँ वाल्मीकि नगरमा बनाउँदै हुनुहुन्छ।
हजुर
भन्नुको मतलब त 2019 डिसेम्बरमा त भारतले त जहाज त ल्याउने चाहिँ निर्माण कार्य नै सुरु गरिराखेको छ त भन्नु। अब त्यहाँ चाहिँ केही अप्ठ्यारो छन्, खास गरी एउटा पुलको चाहिँ त्यहाँ समस्या छ। अरू अरू 4-5 वटा पुलमध्ये अरू पुलहरू ठिकै छ, एउटा चाहिँ त्यो ट्रस ब्रिज भएको पुलमा चाहिँ क्लियरेन्सको कमी छ भन्नुहुन्छ उहाँ। अब त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ उहाँहरूको क्षेत्रको उहाँहरूले नै गर्ने हो, गर्नुहुन्छ होला।
हजुर
तर अन्य चिजहरू चाहिँ जस्तै तपाईँको
त्यहाँबाट नेपालभित्र प्रवेश गर्न चाहिँ खासै समस्या छैन, प्रवेशै भयो।
प्रवेशै भयो त, वारी त नेपाल हो त, वारी नेपाल हो, पारी चाहिँ वाल्मीकि नगर छ त्यो ठाउँमा होइन।
हजुर हजुर हो
तपाईँ चाहिँ पश्चिमतिरको भाग चाहिँ नेपाल हो, नवलपरासी हो, पारीतिर चाहिँ वाल्मीकि नगर छ।
हो वाल्मीकि नगर
यो त नेपाल प्रवेशै गरेको छ, त्यो त सीमामै ठ्याक्कै जोडिएर चाहिँ नदीमै सिमाना छ।
तर हजुर तर नेपालले त्यही अनुसारले तयारी गर्नु पर्यो।
यसका धेरै आयामहरू छन्। नम्बर 1, ट्रेड एन्ड ट्रान्जिट ट्रिटीमा चाहिँ सुधार हगि, त्यो चाहिँ भारत यो प्रधानमन्त्रीको चाहिँ उसमै पनि निस्केको छ होइन, प्रेस स्टेटमेन्टमै पनि आएको छ, जसमा चाहिँ ट्रेड एन्ड ट्रान्जिटमा चाहिँ सन्धिले, खास गरी ट्रान्जिट सन्धिले चाहिँ यो रुट भएर नेपालको चाहिँ व्यापारिक सामानहरू चाहिँ आयात निर्यात गर्ने भन्ने रुट फिक्स गरेको छ नि, त्यसले चाहिँ यो जल यातायातलाई सम्बोधन गरेको छैन, साहिबगञ्जलाई चाहिँ सम्बोधन गरेको छैन, कालुघाटलाई सम्बोधन गरेको छैन।
हजुर हजुर छोएको छैन। हजुर
अब सम्बोधन गर्नुपर्ने भयो सबभन्दा पहिलो काम चाहिँ होइन।
हजुर
त्यसले चाहिँ इमिडिएटली कालुघाटको चाहिँ हजुर
जस्तै यसमा नेपाल र भारतबीच जल यातायातको विकासका लागि संस्थागत संरचनाहरूको विकास हुन जरुरी भयो नि, होइन सर?
अच्छा, अब होइन, त्यो त व्यापारिक हिसाबले एउटा पार्ट भयो होइन।
यसको हो
व्यापारिक अब उहाँहरूको पनि Inland Waterway Authority of India छ, त्यसपछि अथवा कमर्स मिनिस्ट्री छ।
हाम्रो पनि हजुर
अब यतातिर हाम्रो पनि चाहिँ त्यो लेभलमा चाहिँ त सम्बन्धन भइ नै हाल्छ। हाम्रो चाहिँ आफ्नै संस्थागत विकास चाहिँ हुन जरुरी छ कि त्यो जल यातायात हेर्ने कसले होइन।
हो हो
अहिले त म त एउटा संयोजनकारी भूमिका किन निर्वाह गरेको भन्दाखेरि चाहिँ यो जलसँग सम्बन्धित विषय भएको हुनाले चाहिँ जल तथा ऊर्जा आयोगले चाहिँ सम्बन्धन गरेर यो यसको लङ टर्म, यसका पानीका त विभिन्न डाइमेन्सन छन्, त्यो डाइमेन्सनलाई पनि प्रभाव, अन्य डाइमेन्सनलाई पनि प्रभाव नपरोस् है भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अगाडि बढाइदिइराखेको।
हो हो
त कुनै एउटा स्टेजमा त गएर चाहिँ नेपाल सरकारको आफ्नै या जल यातायात विभाग हुनु पर्यो अथवा जल यातायात प्राधिकरण हुनु पर्यो, अनि उसले नै सम्पूर्ण प्लानिङ गर्ने, निर्माण गर्ने, त्यसमा चाहिँ विभिन्न किसिमका इन्टरभेन्सनहरू गर्ने, भारतसँग चाहिँ कोअर्डिनेसन गर्ने कार्य सम्पूर्ण उसैले गर्नुपर्ने हुन्छ,
हजुर हजुर। अब आन्तरिक जलमार्ग कार्यविधि तयार गर्न पनि नेपालको जरुरी।
कानुनै बनाउनु पर्ने हुन्छ होइन। अब जल यातायातसँग सम्बन्धित ऐन नियम कानुनहरू बनाउनु पर्यो होइन।
हजुर, कानुनै बनाउनु पर्यो। हजुर हजुर।
त्योसँग सम्बन्धित चाहिँ अब विभिन्न किसिमका चाहिँ रेगुलेसन्सहरू बनाउनु पर्यो, नियमावली भन्ने भए त्यो त स्वाभाविक हो नि।
यी सब प्रक्रिया अलिकति इन्टिग्रेटेड वेमा।
यी सबै चिजहरू, धेरै चिजहरू र चाँडै नै गर्नुपर्छ, किनभने अब चाह्यो भनेदेखि त अब अहिलेसम्मको उहाँहरूले फिजिबलै भन्नुहुन्छ होइन, प्रिलिमिनरी चाहिँ स्टडीमा चाहिँ फिजिबलै देख्नुहुन्छ 1.5 मिटर
हजुर। एउटा अघि यहाँले भन्नुभएको जस्तो आर्थिक रूपमा त्यति उपयोगी नहुने र कार्यान्वयन पक्ष पनि त्यति सक्रिय रूपमा नहुने र देख्दा राम्रो र कार्यान्वयन पक्षमा अनेक चुनौती यस्तो छ सरस्वतीज्यू। यसमा हुन त अब जल यातायात अहिले सबैभन्दा सस्तो, यसका राम्रै पक्ष धेरै देखिन्छन्। काम अलि एकीकृत रूपमा अगाडि नबढेको खण्डमा जल यातायात फेरि पनि यो होला र भन्ने अहिलेको आशंकाकै घेरामा रहिराख्ने खतरा कति देखिन्छ सरस्वतीज्यू?
होइन। जल यातायात चाहिँ को दुईवटा पक्ष हेरौँ, एउटा टेक्निकली भाइबल छ कि छैन भन्ने विषय एउटा पार्ट भयो होइन।
छ कि छैन? यो महत्त्वपूर्ण छ नि होइन? यो चाहिँ यहाँको कुरा अनुसार टेक्निकल्ली भायबल देखियो,
यो अहिले चाहिँ देखिन्छ जस्तो छ भनौँ न।
तैपनि यसको अध्ययनको क्रममा छ।
अध्ययनकै क्रममा चाहिँ अब हेर्नुहोस्, हामीले चाहिँ दुईवटा चिज गर्दैछौँ इमिडिएटली।
हजुर
नेपाल भारतको कनेक्टिभिटीको कुरा गर्दाखेरि आम नागरिकले, दर्शकहरूले पनि थाहा पाउने विषय हो। हामीले चाहिँ अहिले टेक्निकल स्कोपिङ मिसन भनेर चाहिँ हामी केही व्यक्तिहरू, प्राविधिकहरू इन्क्लुडिङ एफएनसिसिआईका योसँग सर उहाँहरूको पनि केही डिपार्टमेन्ट होला, सम्बन्धित व्यक्तिहरू सहित हामी उहाँहरूलाई चाहिँ भारत लिएर जान्छौँ, उहाँहरूसित टोली नै जान्छौँ र उहाँहरूले कसरी विकास गरिराख्नु भएको छ हेर्छौँ।
हजुर हजुर हजुर
खास गरी बनारसमा चाहिँ ठुलो टर्मिनल चाहिँ विकास भइरहेको छ, जुन चाहिँ नोभेम्बर 2019 अब 2-3 महिनापछि चाहिँ उद्घाटन हुँदैछ। त्यसपछि चाहिँ हामी हल्दिया जान्छौँ, त्यहाँ गएर पनि त्यहाँको व्यवस्थाहरू हेर्छौँ होइन।
हजुर
अब यसमा व्यापारिक दृष्टिकोणले उहाँहरूले आफ्नो पक्षहरू हेर्नुहुन्छ, हामी टेक्निकल विषयमा चाहिँ केही चाहिँ जानकारी लिन्छौँ। अनि त्यसपछि हामी फेरि अनि भारतीय पक्ष चाहिँ यहाँ आउनुहुन्छ र उहाँहरूले चाहिँ अब यसलाई चाहिँ नेपालमा विकास गर्दाखेरि भारतको कनेक्टिभिटीलाई चाहिँ कसरी परसम्म लैजान सकिन्छ, नेपालभित्रै चाहिँ कसरी विकास गर्न सकिन्छ, अनि यी आयामहरू जुन चाहिँ विभिन्न यातायातलाई चाहिँ इन्टिग्रेसन गर्ने कुरा, इन्टिग्रेटेड कस्टमका कुराहरू, यी सबै चिजहरूमा चाहिँ उहाँहरूले चाहिँ एउटा प्राविधिक सल्लाह चाहिँ हामीहरूलाई दिनुहुन्छ टेक्निकल मिसनले चाहिँ।
हजुर हजुर
त्यसको आधारमा चाहिँ उहाँहरूसँग वार्ता गर्नलाई चाहिँ हामीलाई चाहिँ सजिलो हुने भयो, कुरा गर्नलाई सजिलो, उहाँहरूले बोलेका भाषा बुझिने भयो नि त, एकचोटि चाहिँ त्यहाँ गएर हेरेर आइसकेपछि के भन्दै हुनुहुन्छ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि त्यो लेभलमा अहिले हाम्रो कोअपरेसन चाहिँ इमिडिएटली सुरु हुँदैछ। त्यसपछि चाहिँ यो सन्धिमा व्यापार के अरे ट्रेड एन्ड ट्रान्जिटको चाहिँ सन्धिमा चाहिँ सुधार गर्नुपर्ने विषयहरू छन् होइन। अनि अब यसलाई चाहिँ सरकारले चाहिँ संस्थागत विकास गरेर ऐन कानुनहरू बनाएर चाहिँ अनि यसलाई चाहिँ अरू डेभलपमेन्टको चाहिँ सँग इन्टिग्रेसन गर्ने र त्यसपछि अब ट्रान्सपोर्ट सिस्टममा इन्टिग्रेसन गर्ने कुराहरू चाहिँ गर्न जरुरी छ। त प्राविधिक पक्षपछि यी चाहिँ एडमिनिस्ट्रेटिभदेखि लिएर चाहिँ अन्य कानुनी पक्षहरूलाई पनि सुधार गर्न जरुरी भएको कारणले गर्दाखेरि अब यो टेक्निकली त जहाज आउला, तर त्यसलाई चाहिँ उपयोग गर्ने, त्यसबाट चाहिँ अधिकतम फाइदा लिनको लागि चाहिँ
टेक्निकल्ली पनि जस्तो सरस्वतीजी, अब नेपालका नदीहरू जाडो याममा त निकै कम पानी हुने, यद्यपि गण्डकी नारायणीमा अलि बढी नै पानी हुन्छ भन्ने भारतीय पक्षको भनेर यहाँले नि भन्नुभयो। र अर्को पक्ष हाम्रो विगतमा भएका अध्ययनमा बालुवाको थुप्रिने बढी, प्राविधिक रूपमा नै सबैभन्दा ठुलो एउटा चुनौती देखिन्छ होइन? अहिले अरू प्रक्रियाहरू त अब मिल्ला सरकारको सक्रियतामा।
होइन होइन यही होइन, हामी चाहिँ उत्साहित भएकै भारतीय साथीहरूले जुन कुरा गर्नुभयो नि त्यसबाट उत्साहित भएको हो।
अब हजुर
उहाँहरू आफै के भन्दै हुनुहुन्छ भनेदेखि हामी 1.5 मिटर डेप्थसम्ममा पनि चाहिँ जहाज चलाउन टेक्निकली पोसिबल छ
हजुर
होइन। अब 1.5 मिटर डेप्थ चाहिँ नारायणी नदीमा उपलब्ध गराउन सकिन्छ र त्यसमा केही इन्टरभेन्सन, रिभर ट्रेनिङका वर्क्स मैले अघि पनि भने, ड्रेजिङ गर्नुपर्ने हुनसक्छ ठाउँ ठाउँमा र त्यसपछि चाहिँ त्यो चाहिँ च्यानलाइजेसनका कार्यहरू गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
यो इन्टरभेन्सन पछि चाहिँ सजिलैसँग 1.5 मिटर डेप्थ मेन्टेन गर्न सकिन्छ र त्यो डेप्थमा चाहिँ साना जहाजहरू 300 मेट्रिक टनसम्मका सजिलैसँग ल्याउन सकिन्छ। अब यसमा अझै प्राविधिक पक्षहरू होलान्, मलाई पनि थाहा नहुने विषयहरू पनि धेरै छन्, किन भन्दाखेरि यो कम्प्लिटली हाम्रो लागि नयाँ एरिया हो होइन।
हजुर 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 नयाँ नयाँ एरिया हो।
अब एकचोटि चाहिँ भारतमा हामी जुन चाहिँ एउटा प्रस्तावित भ्रमण पनि छ, मिसन छ, त्यो चाहिँ सम्पन्न गरिसकेपछि पनि हामी चाहिँ थप यसमा चाहिँ जानकारी लिन सक्छौँ होला।
अब यसमा सचिव, जस्तो अब नेपाल जुन यहाँले भन्नुभयो जस्तै भारतको जल क्षेत्र जुन छ त्यहाँसम्म त वाल्मीकि नगरसम्म उहाँहरूको जहाज आउने भयो, मझौला खालको अलि सानै खालको जहाज आउने भयो। यता ल्याउनको लागि प्राविधिक अध्ययन टोली हाम्रो तयार भएर काम सुरु गर्नुपर्ने जरुरी छ होइन। अब कि यसमा पनि भारतीय पक्षले हाम्रो क्षेत्रमा समेत प्राविधिक अध्ययन गरेर उहाँहरूले सहयोग गर्ने अवस्था हो?
होइन, त्यो चाहिँ सहकार्यको कुरा हो होइन।
हजुर
यसमा चाहिँ हामीले नेपाली भूभागमा विकास गर्ने जल यातायातको विषयलाई अब यसपछि त हाम्रो भूभागभित्र हामीसँग अप्सन छ, हेर्नुहोस् है।
हजुर अप्सन छ।
म चाहिँ तल भारतीय भूभागमा गएर अध्ययन गर्न सक्दैन होइन, म त उसको पर्मिसन बिना अथवा उहाँहरूले चाहिँ नभनेसम्म त हामी गएर अध्ययन गर्न सक्ने अवस्था हुँदैन।
अर्को एउटा प्रश्न, हजुर सक्दैन, हाम्रो प्राविधिक टोली मुभ हुनु पर्यो होइन?
तर हाम्रो भूभागभित्रको चाहिँ जल यातायात विकास गर्ने विषयको हकमा हाम्रो आफ्नै चाहिँ अब हामी नजान्ने होला, कतिपय हाम्रा चाहिँ प्राइभेट सेक्टरमा काम गर्ने साथीहरूलाई जानकारी हुनसक्छ, अथवा कोही नेपालीहरू चाहिँ विदेशमा यो क्षेत्रमा काम गरिराख्नु भएको हुनसक्छ, अथवा चाहिँ हामीले इन्टरनेसनल कन्सल्ट्यान्टहरूलाई नै हायर गरेर पनि चाहिँ ल अब यसपछि थप चाहिँ विकास गर्नलाई चाहिँ के गर्नुपर्छ, युरोपमा चाहिँ त्यत्रो चाहिँ जल यातायातको विकास भइरहेको छ होइन, ठुला ठुला कन्सल्ट्यान्टहरू छन्, अब उहाँहरूलाई ल्याएर पनि गर्न सक्छौँ, अथवा चाहिँ भारतीयहरूसँग पनि चाहिँ हामी समन्वय गरेर चाहिँ उहाँहरूसँग पनि टेक्निकल राय लिन सक्छौँ। त्यसपछि हामीसँग अप्सन चाहिँ ओपन छ कि यसलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने।
हजुर गर्नुपर्ने अप्सन ओपन छ। कहिलेकाहीँ अब हाम्रो नेपालमा जस्तो रेल जुन जयनगर जनकपुर बर्दिवासमा रेल लाइन अब तयार हुँदैछ, रेल पनि हाम्रो लागि हुन त दुईवटा सानसानो रेल चलेका थिए, पछि बन्द पनि भयो। यसमा अब लिक त तयार हुने भयो, तर रेल इन्जिन डब्बा कहाँबाट ल्याउने भनेर प्रश्न गर्दाखेरि भारतले नै उहाँहरू वेट लिजमा इन्जिन पनि ल्याउने, डब्बा पनि ल्याउने अनि सञ्चालन गर्ने पनि उनीहरूले ल्याउने भन्ने जवाफ आएको थियो रेल विभागबाट। यसमा हाम्रो बहुपक्षीय तयारी जरुरी छ नि होइन सचिव, नत्र फेरि सबै चाहिँ केही हाम्रो त होइन अनि फेरि सबै अरूको भरमा निर्भर हुनुपर्ने यो।
ए 100% 100% ठिक भन्नुभयो, एकदम 100% सही कुरो, सही कुरो। अनि यो केसमा त कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले नेपालभित्रै हामी अहिले कनेक्टिभिटीको मात्रै कुरा गरिरहेका छौँ। जसरी चाहिँ भारतीय ट्रकहरू काठमाडौँसम्म पनि आएर चाहिँ अपलोड र गरिराखेका छन्, त्यसै गरी भारतीय जहाजहरू वाल्मीकि नगरसम्म आउने नै भए स्वाभाविक रूपले नेपाली कार्गो लिएर आउँछन् होइन।
हजुर हो, ढुवानी गरिराखेका छन्। हजुर आउँछ, हो
अब त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ रेलको जस्तो समस्या बिल्कुलै छैन यसमा। यो नेपाली भूभागमा मात्रै चलाउने होइन नि, तपाईँलाई चाहिँ अब त्रिवेणीदेखि
हजुर। अथवा हाम्रो सामान लिएर हुगलीसम्म जान सक्ने पनि गर्नु पर्यो नि होइन सर?
त्यो चाहिँ अप्सन भयो कि तपाईँले चाहिँ प्राइभेट सेक्टरलाई ल जहाज किनेर सञ्चालन गर भनेर पनि भन्न सक्ने अवस्था भयो।
त्यो चाहिँ अप्सन भयो। अथवा सरकारले
सरकारले चाहिँ जुन अथोरिटी अथवा चाहिँ केही प्राधिकरण अथवा नेपाल सरकारको चाहिँ विभागै गठन गर्ला, त्यसको आफ्नै चाहिँ जहाजहरू पनि हुन सक्ने भए, जसले चाहिँ त्यहाँ चाहिँ भाडामा चाहिँ अथवा ढुवानीको चाहिँ भाडा लिएर प्रति कन्टेनर प्रति केजीको दरले चाहिँ ढुवानी गरेर चाहिँ त्यताबाट पनि चाहिँ आम्दानी लिन सक्ने अवस्था हुन्छ।
हजुर हजुर
गर्दाखेरि यसका अप्सनहरू थुप्रै छन् होइन।
थुप्रै छन्।
व्यापारीहरूले आफ्ना चाहिँ प्राइभेट चाहिँ जहाजहरू चलाउन सक्ने अवस्था पनि हुन्छ होइन।
हजुर, अथवा आफ्नै सरकारले नै आफ्नै जहाज चलाउन पनि एउटा राष्ट्रिय हितमा पनि यो हिसाबले नै चलाउन सोच्न जरुरी छ।
त्यस्ता अप्सनहरू थुप्रै छन् बिल्कुलै। ए 100% त्यही नै हुन, मोस्ट प्रोबब्ली त्यही नै हुन्छ। सुरुमा नै 4-5 वटा चाहिँ जहाज खरिद गरेर अनि त्यसपछि चाहिँ सञ्चालन गर्नुपर्ने।
हजुर
त्यस कारणले गर्दा प्राधिकरण जल यातायात प्राधिकरण गठन गरेर त्यही मातहतमा चाहिँ जहाज राखेर चाहिँ सञ्चालन गर्न पनि सकिने अवस्था रहन्छ।
चलाउन सकिन्छ। हस् हस् सचिवज्यू, आजको यहाँसँगको कुराकानीको आधारमा हामी भन्न सक्छौँ जल यातायात महत्त्वपूर्ण छ। यसले नेपालको व्यापारमा सघाउ पुग्न सक्छ, कनेक्टिभिटी बढ्न सक्छ। यद्यपि यो प्रारम्भिक चरणमा छ, तर यसको विकासको जरुरी छ, सम्भावना छ, यसमा सक्रिय भएर काम गर्न जरुरी छ, यसलाई अगाडि बढाउनु छ, आवश्यकताको क्षेत्र हो। आजको यहाँसँगको कुराकानीको क्रम यही नै रह्यो। भारतले पनि आफ्नो क्षेत्रमा विकास गरेको छ, त्यसको लाभ पनि हामी लिन सक्छौँ भन्ने कुरा पनि भयो। यही नै आजको हाम्रो कुराकानीको जिस्ट र हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो।
धन्यवाद।
खास गरी यो नयाँ विषयमा धेरैलाई जानकारी पनि छैन र एउटा जिज्ञासा पनि छ, ए नेपालमा जहाज पनि आउला, यो एउटा हल्ला मात्रै हो कि एउटा ब्रान्डिङ मात्रै हो कि भन्ने जिज्ञासा पनि छ। त्यसमा पनि केही जानकारी आजको हाम्रो कुराकानीबाट प्राप्त भयो भन्ने मैले आशा राखेको छु। यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद सर सचिव।
धन्यवाद। मलाई पनि यो अवसर प्रदान गरेकोमा चाहिँ बिजनेस प्लस टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। र चाहिँ खास गरेर यो चाहिँ विषय सपनाको विषय चाहिँ होइन है भन्ने चाहिँ म स्पष्ट भन्न चाहन्छु।
हजुर, हुनसक्छ।
हजुर, हस्, धन्यवाद।
फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।